नमस्ते, कन्चनजङ्गा पदयात्राको पाँचौं एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। म अहिले खम्बाचेन भन्ने ठाउँमा छु। बिहानको मौसम धुमिल धुमिल भएको छ। आजको मेरो यात्रा खम्बाचेनबाट लोनाकसम्मको हुनेछ। 7-8 घण्टाको यो ट्रेकमा मौसम खुलेको छैन र हिमाल राम्रोसँग देखिएको छैन। म जे हेर्न आइपुगेको हुँ त्यो नदेखिँदा म बिहानै निराश हुन पुगेको छु।
4-5 दिन हिँडेर कन्चनजङ्गा बेस क्याम्पनिर आइपुग्दाखेरि चाहिँ मैले सोचेको थिएँ हिमाल बवाल देखिन्छ, चारैतिर हिमालै हिमाल, बिचमा म हुनेछु। तर यहाँ आइपुग्दा चारैतिर कुहिरो नै कुहिरो लाग्यो। खास आज हिमाल देखिएला जस्तो छैन। आज नदेखिए पनि भोलि देखियोस्, किनभने भोलि म बेस क्याम्प पुग्दैछु। बेस क्याम्पबाट त पक्कै हिमाल देखिनुपर्छ, नभए त म साँच्चीकै निराश हुनेछु। आज 7-8 घन्टा जतिको ट्रेक हुन्छ, त्यसपछि म लोनाक भन्ने ठाउँमा बस्छु। लोनाक 4700 मिटर माथिको उचाइमा छ। त्यसपछि भोलि चाहिँ कन्चनजङ्गा बेस क्याम्प पुगिन्छ। मलाई दौडेर हिँड्नु छैन, त्यसकारण बिस्तारै बिस्तारै हिँडिराखेको छु। खम्बाचेनमा बसेका पदयात्रीहरूमध्ये सबैभन्दा अगाडि हिँड्ने मै हुँ र सबैभन्दा पछाडि लोनाक क्याम्पमा पुग्ने पनि सम्भवतः म।
हिमाल 2-4 दिन हेर्नलाई सुख हो, सुन्दर हो, तर भोग्नलाई दुःख हो। सवारी साधन छैन, जे कुरा पनि पिठ्यौमा बोकेर लिएर आउनुपर्छ। कहाँ कहाँदेखि मानिस हिमालसम्म भारी बोक्दै आइपुगेका हुन्छन्। मानिसका अनेकन कर्महरू छन्। प्रत्येक कर्मलाई हामीले सम्मान गर्नुपर्छ। यी हिमालमा भारी बोकेर आइपुग्ने मजदुरहरूलाई मेरो सधैँ सधैँ हृदयबाट सलाम छ। कतै कतै पहिरो झरेर बाटोलाई निकै नै अप्ठ्यारो बनाएको छ। मानिसहरू आउजाउ त गरिरहेकै छन्। मलाई पहिरोमा डर लाग्छ। म साथी खोज्छु। यस्तो बेलामा अघि पछि कोही भइदिउन् जस्तो लाग्छ। अप्ठ्यारो परेर गुहार भन्दा सुनिदिने मान्छे हुन् जस्तो लाग्छ। त्यसकारण म यस्तो भिरको बाटोमा धेरैजसो साथीहरू पर्खिरहन्छु। झरनाको नाम थाहा भएन, तर असाध्यै धेरै मनमोहक थियो। सबै ठाउँको नाम थाहा पाउन जरुरी पनि छैन, सुन्दर भए भइगयो त। बिहान खम्बाचेनमा ड्याममा कुहिरो लागेको थियो। मलाई डर लागिराखेको थियो। यति टाढाबाट आएँ, मन भरिने गरी हिमाल हेर्न पाउँदिनँ कि जस्तो लागेको थियो। तर 1-2 घन्टा हिँडिसकेपछि आकाशको बादल सबै हटेर गयो। निलो आकाशमुनि सेता हिमालहरू टक्राटुक्रुक्क उभिएको देखिन थाले। हिमाल देख्दा मेरो मन एकदमै प्रफुल्लित भयो। एक्लै हिँड्दाखेरि घरिघरि दिक्क पनि लाग्छ। कतिन्जेल आफैसँग बोल्ने, कतिन्जेल यी ढुङ्गा बाटोसँग गफ गर्ने। म ग्रुप पर्खिन्थेँ र तिनै ग्रुपहरूसँग गफ गर्दै हिँड्थेँ।
माथि लोनाकबाट तल झर्नेहरू झरिराखेका छन्, तर माथि लोनाकतिर जानेहरू चाहिँ पोर्टरहरू बाहेक अरू कुनै गेस्ट छिरेका छैनन्। अब चाहिँ मलाई एक्लै हिँड्दा हिँड्दा यो पट्यार लाग्दो बाटोमा दिक्क लागिरहेछ। अब केही ग्रुपलाई पर्खिनु पर्यो अनि त्यसपछि तिनै ग्रुपहरूसँग गफ गर्दै गर्दै जानु पर्ला भन्ने सोचिरहेको छु। यो देखिन त खुब सुन्दर देखिरहेछ। नजिकै हिमाल छ, यता छ विशाल नागी छ। खास यो चौरी चर्ने ठाउँ रहेछ। अहिले चाहिँ चौरीहरू तल झरिसकेको छ, अब हिउँ पर्ने बेला भएकोले गर्दा होला सायद। एकदम सुन्दर नागी छ, यो ठुलो नागी छ। यही नागी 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 हिँड्दै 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 म उकालो लागिरहेको छु। एक्लै धेरै बेरसम्म हिँडिरहँदा पनि एक किसिमको के हुन्छ भने यिनै दृश्य यिनै ढुङ्गा वाक्क हुने रहेछ। जस रमाइलो छ खाना चाहिँ। टी सप आइपुगेको छ। अब म यहाँ खाजा खान्छु। खाजा त यहाँ त्यही चाउचाउ साउचाउ आलुहरू पाइएला, खाएर उकालो लाग्छु। यो खर्क धेरै ठुलो खर्क रहेछ यो, खास चौरी गोठ। चौरी अहिले तल झरिसकेको छ, चौरीहरू राखिएको रहेछ यहाँनिर। गोबरै गोबर छ चौरीको। गजब ठाउँ आइपुग्यो। यत्रो बेर हिँडेर एकदमै थाकेर सुन्दर ठाउँ आइपुग्यो, रमाइलो लागिरहेछ। एउटा मात्र टी हाउस खुल्ला रहेछ, ए दुइटै रहेछ।
छिर्छ है तपाईँहरूलाई।
ए
टी हाउसमा न्यानो घाम लागेको थियो। 1-1.5 घन्टा मैले घाम तापेँ, एक फुरो चाउचाउ खाएँ, एक गिलास चौरीको दुध पनि खाएँ। त्यसपछि उकालो लागेँ।
यहाँदेखि उकालो यात्रामा आएका अरू यात्रीहरू सँगसँगै गफ गर्दै गर्दै उकालो जानेछु। यसो गर्दा बाटो पनि छिट्टै काटिनेछ, रमाइलो पनि।
एकदमै सुन्दर देखिएको छ। यो पछाडि कन्चनजङ्गा ग्लेसियर हो। यो तलको बगिराखेको खोला चाहिँ धमिलो बगेको छ। सायद यो घाम लागिसकेपछि ग्लेसियर पग्लिएर, हिउँ पग्लिएर बगेको होला, सायद माटोसहित बगेको छ यो नदी। बाटो अलिक भिरालो छ, तर यतिको बाटो सजिलो नै हो। ढुङ्गा झर्छ भनिएको रहेछ। लोनाक रहेछ, तर यो धमिलो, मैले हिमालमा यस्तो धमिलो नदी खासै देखेको छैन। कतै मुहानतिर पहिरो गएर यस्तो धमिलो बगेको हो कि थाहा छैन, तर निकै धमिलो बगेको छ यो नदी। यस्तो धमिलो नहुनुपर्ने हो। सानो फड्के पुल रहेछ, यही पुल तरेर म लोनाक नदी तर्दैछु।
खम्बाचेनबाट सजिलै म लोनाक आइपुगेँ। हिँडेको धेरै दिन भइसकेको छ। अब त थकाइ पनि मसँग थाकिसकेको छ। खुट्टा दुख्न छाडिसकेको छ, जिउ दुख्न छाडिसकेको छ। हिँड्दा हिँड्दै त्यसै बानी भइजाँदो रहेछ।
लोनाक आइपुगेँ म। यो साह्रै सुन्दर उपत्यका रहेछ। खर्क, अहिले त चौरीहरू छैनन् यहाँ। साह्रै सुन्दर ठाउँ, साह्रै गजब, धेरै रमाइलो ठाउँ।
मैले सानो कोठा सुत्नको लागि पाएँ। योभन्दा राम्रो कोठा पनि थियो, तर मलाई राम्रो चाहिएको थिएन, सस्तो चाहिएको थियो र न्यानो पनि चाहिएको थियो। भोक लागेको थियो। साउजीलाई खाना पकाइदिन अनुरोध गरेँ, तर अबेर भइसकेको थियो। म एक्लै थिएँ खाना खाने। उहाँले चाउचाउ अनुरोध गर्नुभयो। चाउचाउ खाएर म घुम्न निस्केँ। लोनाकमा न्यानो घाम लागेको थियो। लोनाकको किनारा मुनि यो हिमताल पग्लिरहेको छ। यो कन्चनजङ्गा ग्लेसियर हो। यो पग्लियो भने धेरै ठुलो क्षति पुर्याउँछ। अहिले ठुला ठुला तालहरू बनिरहेका छन्। यो ताल भत्कियो भने तल खम्बाचेन, त्योभन्दा पनि तल घुन्सार, तल तल मधेससम्म क्षति पुग्छ। जलवायु परिवर्तनको असर हिमालतिर पुग्दा प्रत्यक्ष आँखाले देखिन्छ। स्थानीयहरूको अनुभवले पनि त्यसै भन्छ। दिनै दिनै हिमाल पग्लिरहेको छ, ठुला ठुला हिमतालहरू बनिरहेका छन्। एकैछिनमा बादलहरू आइपुगे, हिमाल छेके र घाम छेके, चराहरू आकाशभरि उडे। यस्तो रमाइलो दृश्य हेर्दा हेर्दै चिसो असाध्यै धेरै बढ्न थाल्यो। साँझ पर्यो। भोलि बिहान मलाई बेस क्याम्पतिर जानु थियो, त्यसकारण म चाँडै सुतेँ। थकाइ राम्रोसँग मेटियो भने भोलिको यात्रा सहज हुन्छ। सधैँ चाँडै सुत्ने र बिहान चाँडै उठेर बिहानको मनोरम दृश्य हेर्ने मेरो तालिका बनेको छ। म तालिका पछ्याइरहेको छु सातौँ दिनदेखि। लोनाकको नयाँ बिहानमा यहाँहरूलाई फेरि अर्को पटक स्वागत छ।
अहिले उज्यालो भइसकेको छ। धेरै यात्रीहरू यहाँबाट उठेर उकालो लागिसकेका छन्। चाँडै गयो भने चाँडै पुगिन्छ। कञ्चनजङ्घाको शिरमा घाम पर्दो रहेछ। राम्रोसँग नदेखिने भएकोले गर्दा घाम झुल्कनु अगाडि नै कञ्चनजङ्घा बेस क्याम्प पुगिसक्दा रहेछन् यहाँका यात्रीहरू। फर्किन सजिलो होस् भनेर पनि त्यसरी हिँड्दा हुन्। म चाहिँ अलिक ढिलो जाने भएँ। अहिले धरतीमा घाम झर्न लागेको छ। हिमालका शिरमा कलिला घामका पैतालाहरू परेपछि हिमाल मनमोहक देखिन्छ। जताततै सुनको जलप लगाएर उभिएको हिमाल देखिन्छ। मलाई सुनौलो हिमाल औधी धेरै मनपर्छ। म सुनौलो हिमाल पर्खेर लोनाकमा बसिरहेको छु। घाम उदाएपछि म उकालो लाग्नेछु एक्लै एक्लै।
Good morning Lhonak. बिहान लोनाकमा यस्तो देखिएको छ, उज्यालो भइसक्न लागेको छ, भइसकेको छ भनौँ। बहुत सुन्दर छ। होटलको दैलो खोलेर हेर्दा आँखा अगाडि यस्तो देख्दा क्या रोमाञ्चक अनुभूति भएको थियो। बवाल। झन्डै 8 किलोमिटर रहेछ यो लोनाकबाट कञ्चनजङ्घा बेस क्याम्प। अलि ढिलै उठेर हिँडियो, लगभग धेरै मान्छेहरू गइसकेका छन्। म चाहिँ घाम झुल्केपछि उज्यालो भएपछि नै हिँडेँ। ठिकै छ, बिस्तारै जाँदा पनि पुगिन्छ, कुनै हतार छैन। आज मेरो हिँडाइ अलिक धेरै हुन्छ। म बेस क्याम्प पुगेर बेस क्याम्पबाट फेरि तल खम्बाचेन बास बस्न पुग्नुपर्नेछ। मलाई लाग्छ यहाँको स्थानीय र अरूहरूले भने अनुसार लोनाकबाट बेस क्याम्प पुग्नलाई 3 घन्टा लाग्छ भनिएको छ, तर मलाई 4 घन्टाभन्दा पनि धेरै लाग्न सक्छ, किनभने म एकदम ढिलो हिँड्छु अनि हाई धेरै छ। यो झन्डै झन्डै 5000 मिटरको उचाइभरि हिँड्नुपर्छ। त्यस कारणले गर्दा आजको हिँडाइ अलिक गाह्रो छ मेरो लागि चाहिँ। ऊ यो चुच्चो जस्तो ढुङ्गो छ नि, ऊ यहाँ हेर, दुईवटा हिमालको बिचमा बसेको एउटा ढुङ्गो हेर्दा पनि सिधा देखिएको थियो। मैले झन् 1 घन्टा जति उकालो आइसकेँ हिँड्दै हिँड्दै, अझै यो मेरो सिधा देखिराखेको छ। भनेपछि यहाँ मलाई अचम्म लागिरहेको छ क्या यो ढुङ्गो छुन चाहिँ। राम्रो छ कि यहाँबाट देखिने, तर म एक्लै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ फोटो खिचिदिने मान्छे कोही पनि भएनन्। त्यस कारणले गर्दाखेरि आफै यसरी घुमी घुमिकन भिडियो बनाउँदैछु। साह्रै राम्रो देखिएको छ, तर अगाडि पनि मान्छे छैनन्, पछाडि पनि मान्छे छैनन्। कञ्चनजङ्घा बेस क्याम्प हिँडेको लोनाक क्याम्पबाट माथि, तर मान्छे कोही भेटिएन, म एक्लै छु जस्तो छ। आज पर क्याम्पसम्म, के अरे बेस क्याम्पसम्म जाने, त्यहाँ अलिकति ग्लेसियरको बाटो हिँड्नुपर्छ अरे, अलिक अप्ठ्यारो छ भनेर भन्दैछन्। कोही साथी भयो भनेदेखि चाहिँ साथ नदिए पनि हातमा समातिदिए पनि अलिक साहस चाहिँ आउँथ्यो त्यो ग्लेसियरमा। मलाई यो भिड पहिरो र ग्लेसियरमा एकदम डर लाग्छ। ग्लेसियरमा चाहिँ चिप्लिने सम्भावना हुन्छ, किनभने यो खुम्बु केसरी यो कञ्चनजङ्घा जुन हिमनदी छ, ग्लेसियर छ, त्यो ग्लेसियरै ग्लेसियर उकालो लाग्ने हो। यसको ठ्याक्कै यो यहाँ तपाईँलाई देखाउँछु, यो जुन हिमाल छ नि यो पारिपट्टि, मेरो ठ्याक्कै पारिपट्टि हो, एकदमै थोरै मात्रै दूरीमा छ। र यो जुन डिल देखिएको छ त्यो डिलको मुनि चाहिँ ग्लेसियर छ। अब यो अलिकति पर पुगेपछि चाहिँ ग्लेसियरमा झरेर अनि त्यसपछि हिँड्नुपर्छ अरे, बाटो पनि भत्किएको छ अरे। त्यस कारणले गर्दाखेरि चाहिँ कोही भइदियो हुन्थ्यो जस्तो लागेको थियो। तर लोनाक क्याम्पमा चाहिँ धेरै मान्छे थिए, चाइनिजहरूको ग्रुप थियो, थाइल्यान्डको ग्रुप थियो, अनि कता युरोपियनहरूको ग्रुप पनि थियो, जर्मनीहरू। उनीहरू आइसकेको छ कि छैन, एउटा ग्रुप चाहिँ बिहान हिँड्न तर्खर गर्दै थियो तर आइसकेको छैन। अनि अहिले अगाडि कोही गएको छ जस्तो मलाई लागेको छैन। हेरौँ, बिस्तारै जान्छु, कसैलाई भेट्छु कि पर्खिँदै पनि जानु पर्ला, अप्ठ्यारो बाटो छ भन्ने सुनेपछि। तल त्यो टल्किएको ताल चाहिँ कञ्चनजङ्घा हिम नदीको हो, हिमताल हो त्यो। थर्मस हो, थर्मस, पानी छ यसमा। झोला मैले सानो झोला नलिकन आएको हुनाले गर्दाखेरि चाहिँ पानी बोक्न अप्ठ्यारो भयो। अनि मैले यो थर्मस चाहिँ यो ज्याकेटभित्र हालेको छु। कस्तो सुन्दर देखिएको छ नि, गजब देखिएको छ, गजब गजब गजब। वाह। हिजो बेलुका के भयो भने लोनाकमा धेरै छिटो खाना खानु पर्यो। यो एक्लै हिँड्दाखेरि चाहिँ के हुँदो रहेछ भने हिँडुन्जेल चाहिँ खुब मजा हुन्छ, यस्तो सुन्दर सुन्दर ठाउँहरू देखिन्छ अनि खुब गजब हुन्छ। अनि बेलुका क्याम्प चाहिँ चाँडै कहिले चाँडै पुगिन्छ। जस्तो यो कञ्चनजङ्घा ट्रेकमा चाहिँ कञ्चनजङ्घाको यो साउथ रुट नर्थ रुटमा चाहिँ म जहिले पनि क्याम्प पुग्दाखेरि कहिले 1 बजे, कहिले 2 बजे, ढिलोमा 3 बजे क्याम्प पुगेको छु। पहिलो दिन, दोस्रो दिन मात्र मैले अलि धेरै हिँड्नु पऱ्यो भनेको 5-4 बजेतिर क्याम्पमा बस्नु परेको थियो घाल्दामा। त्यसपछि चाहिँ त्यही 2-3 बजे, 2-3 बजे नै क्याम्पमा बस्न पुगेँ। त्यसो गर्दाखेरि 2-3 बजेतिर त्यहाँको मौसम सबै हिमाल चाहिँ कुहिरोभित्र पसिसक्छ अनि हेर्न पनि केही पनि हुँदैन। अनि त्यत्तिकै धुमधुम्ती बस्नुपर्ने हुन्छ, मोबाइल फोनहरू चल्दैन, इन्टरनेटहरू नेटवर्क, मोबाइल नेटवर्क छैन। अनि बेलैमा खाना खायो अनि बेलैमा सुत्यो। बेलैमा सुत्दाखेरि चाहिँ अब बानी 12-1 बजीतिर सुत्ने बानी, कम्तीमा पनि 11 देखि 12-1। तर यता 6 बजे नै सुत्नु परेको कारणले गर्दाखेरि चाहिँ खास निन्द्रा लाग्दैन अनि बिहान पनि चाँडै बिउजिन्छ। ए निन्द्रा नलाग्दा चाहिँ मलाई कहाँ म फर्किन्छु भन्ने जस्तो लाग्छ। अनि जब बिहान घाम झिल्किनु अगाडि म बिउजिन्छु अनि झ्यालबाट हेर्छु, झ्याल खोलेर आँखा अगाडि विशाल हिमाल देखिन्छ, सेतो हिमाल। अनि फेरि मलाई हिँड्न जाँगर चल्छ अनि म हिँड्छु। किताब लिएर आएको थिएँ, बसन्त बस्नेतको उपन्यास, नयाँ उपन्यास, त्यो पनि पढिसक्यो। अझै 7-8 दिन हिँड्नुपर्ने छ, अब के गर्ने होला भनेर सोचिराखेको छु।
लोनाकमा म बसेकै होटलमा बसेका पाहुनाहरू मभन्दा धेरै ढिलो हिँडेका थिए, तर उनीहरूले मलाई बीच बाटोमै भेटे। म अब उनीहरू सँगसँगै उकालो लाग्नेछु। यी यात्रीहरूसँग म घुन्सादेखिकै सँगसँगै सँगसँगै जस्तो उकालो लागेको छु। कतै सँगसँगै, कतै अगाडि, कतै पछाडि मिठा गफ गर्दै गर्दै हिँडेको छु।
Hello hello.
Walk along the river.
अहिले हिँडिरहेको बाटो नयाँ बाटो हो। यतातिर पहिरो गइरहेको छ। पुरानो बाटो पहिरोले भत्काइदियो। तल ग्लेसियरमा झरेर फेरि उकालो लाग्नुपर्छ। यो डरमर्नु र भिरालो बाटो छ। अलिकति चिप्लियो भने कञ्चनजङ्घा ग्लेसियरमा पसिन्छ। बाँच्ने सम्भावना छैन भने पनि हुन्छ।
कुन कुन हिमाल हो थाहा छैन। आँखै अगाडि हिमाल छ, ठ्याक्कै अलि लामो हात हो भने भेट्न सकिन्छ। कुन कुन हिमाल हो ठ्याक्कै थाहा छैन। त्यो बिचको चाहिँ कञ्चनजङ्घा हो कि जस्तो लाग्छ यसो हेर्दाखेरि, तर थाहा छैन कुन कुन हिमाल हो। एक्लै हिँड्नुको बेफाइदा के भने कुन कुन हिमालको नाम के हो थाहा नै पाइँदैन। यो चाहिँ सायद कञ्चनजङ्घा हो कि, तर बेस क्याम्पबाट मात्रै कञ्चनजङ्घा देखिन्छ भन्दै थिए। कञ्चनजङ्घा बेस क्याम्प चाहिँ आइपुग्न लागेको छ, तर बेस क्याम्प नै चाहिँ आइपुगेको छैन। हेरौँ। ओह नाइस। दुःख चाहिँ बेसमारी छ यहाँ आउनको लागि, तर आइपुग्दाखेरि सबै थकान, सबै दुःख बिर्सिन सकिन्छ। बाटोमा हिँड्ने मान्छेहरूलाई अब कति टाढा छ भनेर गन्तव्य सोध्नुपर्छ। कसैले आइहाल्यो भनिदिन्छन्, कसै कसैले चाहिँ अझै धेरै लाग्छ भनिदिन्छन्, अनि कसै कसैले चाहिँ भो तपाईँ त पुग्दै पुग्दैन भन्ने पनि भनिदिन्छन्। यसरी बाटोमा सोध्दै हिँड्दाखेरि कहिले छिट्टै पुगेला जस्तो लाग्छ, कहिले पुगिँदै पुगिँदैन जस्तो लाग्छ। त्यसकारण कम सोध्नुपर्छ। अघि योभन्दा अगाडि मैले बाटोमा सोधेको मान्छेले मलाई 15 मिनटमा तपाईँ पुग्नुहुन्छ भनेर भनेको थियो, तर 15 मिनट होइन, आधी घन्टा लागिसक्यो, म पुगेको छैन। सायद नजिकै आइसक्यो होला जस्तो लागेको छ मेरो अनुमानमा। कञ्चनजङ्घा बेस क्याम्प आइपुगेको छु। उतै देखिएको ठाउँ कञ्चनजङ्घा बेस क्याम्प सायद त्यही हुनुपर्छ, तर उकालो जाने बाटो पनि छ। मान्छेहरू त्यहीँ छन् सायद। त्यो टी सपहरू नयाँ खोलेको टी सप हो, त्यो सायद त्यहीँ होलान्, सायद मान्छे त्यही होला। यो हिमाल नचिन्दाको बेफाइदा धेरै छ। ऊ त्यो पहिलो, दोस्रो, तेस्रो जुन लहरै उभिएको मध्ये सबभन्दा अन्तिमलाई चाहिँ मैले कञ्चनजङ्घा हिमाल भनेर हेरेको थिएँ अथवा कञ्चनजङ्घा हिमाल भनिराखेको थिएँ। तर कञ्चनजङ्घा हिमाल चाहिँ ऊ यो बिचको अग्लो दुईवटा टाकुरो देखिएछ नि, सायद त्यो चाहिँ कञ्चनजङ्घा हिमाल हुनुपर्छ। मैले सुनेअनुसार चाहिँ तल बेस क्याम्पबाट मात्रै कञ्चनजङ्घा हिमालको भाग देखिन्छ भनेर, त्यही होला सायद। एकदमै सुन्दर हिमाल देखिएको छ, ठ्याक्कै आँखा पारीकै यो तल ग्लेसियर छ, त्यो ग्लेसियरबाट सुरु हुन्छ हिमाल र यतातिर चाहिँ मान्छे हिँड्ने फाटो छ। यतातिर हिउँ नहुनुको कारण चाहिँ के रहेछ भने यतातिर धेरै घाम लाग्दो रहेछ यो पाटोमा, नभए यो ठाउँमा पनि यसमारी ऊ हुनुपर्ने हो, के भन्छ, के अरे हिउँ हुनुपर्ने हो। यतातिर चाहिँ सुक्खा डाँडो छ, ऊ माथि माथि हिमाल छ। यता पनि हुनुपर्ने हो खास हिउँ, तर यतातिर धेरै घाम लाग्ने भएकोले पग्लिहाल्दो रहेछ। यहीँ छ ग्लेसियर र यहीँबाट सुरु हुन्छ हिमाल।
ल यही हो, यही हो।
आइपुगेँ, एउटा सपनाको गन्तव्य आइपुगेँ। कैयौँ दिनदेखि बनेको योजना आज यहाँ सफल भएको छ। यहाँ आइपुग्नु मेरो सपना हो। हिमालको फेदमै आएर हिमालको शिर हेर्नु मेरो सबैभन्दा ठुलो खुसीको कुरा हो। मैले खुसी पाएँ। मैले अघिल्लो अघिल्लो एपिसोडहरूमा पनि भनेको छु, हजारौँ माइलको यात्रा गरेर दूर दूरबाट यात्रुहरू हाम्रो हिमाल हेर्न आइपुग्छन्, तर हामी चाहिँ हिमालको फेदमै बसेर पनि हिमाल देख्दैनौँ, हिमालसँग आइपुग्ने कुरा कल्पना गर्दैनौँ। कहाँ कहाँ पुग्छौँ तर हिमालतिर फर्किने योजना बनाउँदैनौँ। हिमाल एउटा सुखको स्रोत हो, ध्यानको स्रोत हो। कैयौँ दिन एक्लै सुनसान बाटोमा हिँड्दा आफैसँग संवाद गर्न सकिन्छ। आफैले आफैलाई भन्न नसकेका कैयौँ कुरा आफैले आफैलाई भन्न सकिन्छ। त्यसकारण एकल यात्रा अथवा सामूहिक यात्रा ध्यान हो। कैयौँ ध्यानहरूमध्ये यात्रा पनि सबैभन्दा ठुलो सुन्दर ध्यान हो।
कञ्चनजङ्घा हिमालको फेदमा आइपुगेको छु, कञ्चनजङ्घा हिमालको बेस क्याम्पमा। यहाँबाट कञ्चनजङ्घा असाध्यै अद्भुत देखिएको छ, आँखै सामुन्ने देखिएको छ। ऊ त्यो माथिको कञ्चनजङ्घा हिमालको शिर हो भने यो कञ्चनजङ्घा हिमालको फेद हो। कञ्चनजङ्घा हिमाल आरोहण गर्नेहरू यही फेदको बाटो भएर जाँदा रहेछन्। त्यो कर्नरमा चाहिँ कुइनाटामा क्याम्प 2 राखेका रहेछन् र त्यहाँबाट आरोहण गर्दा रहेछन्। यो देखिएको यहाँबाट धेरै सुन्दर हिमालहरू देखिन्छन्, एकदमै अग्ला हिमालहरू। सबै हिमालको नाम त मलाई थाहा छैन, तर म यहाँ हिमालको नाम थाहा पाउनेछु। एकजना होटल व्यवसायीले अहिले मलाई बताइदिनु हुनेछ। यो चाहिँ कञ्चनजङ्घा हिम नदी हो। यहाँको पानी बग्दै बग्दै घुन्सा नदीमा मिसिन्छ। घुन्सा चाहिँ तमोरमा मिसिन्छ र तमोर अरुणमा मिसिन्छ, अरुण सप्तकोशीमा मिसिन्छ। त्यसरी बग्दै बग्दै गङ्गामा पुग्छ र समुद्रमा मिसिन्छ। यो हिमाल भनेको चाहिँ नदीहरूको शिर हो। ठ्याक्कै म नदीको शिरमा हिमालको फेदमा आइपुगेको छु। मैले यस्तो अद्भुत दृश्य देखेको छु कि एकदमै रोमाञ्चक अनुभूत भइराखेको छ। यहाँ आइपुग्न मलाई लगातार 8 दिन पदयात्रा गर्नु पर्यो। बाटो अप्ठ्यारो, भिरको बाटो र पहिरोको बाटो सामना गर्दै यहाँ आइपुग्दा यस्तो लागेको छ कि यहाँबाट फर्किन मन लागेको छैन। साँच्चीकै सुन्दर ठाउँ छ, एकदमै सुन्दर ठाउँ। समय हुँदा र फुर्सद हुँदा, रुचि हुँदाखेरि चाहिँ हिमालतिर पुग्दा मन खुसी हुन्छ। म तपाईँहरूलाई पनि हिमालतिर घुम्न अनुरोध गर्छु। किराँत भनेको चाहिँ यो देखेको, यो मैले जुम गरेको ठाउँ, यो हो किराँत है।
किराँत चुली भन्छ।
किराँत चुली हो त्यो।
यो तिनवटा मध्ये दुईवटा सेतो चाहिँ ट्विन्स पिक पनि भन्छ होला।
Twins peak, okay.
एउटा देखिन्छ।
यो दुइटालाई है। ओके, हजुर, चाहिँ कञ्चनजङ्घा नर्थ हो यो,
यो दुईवटा ट्विन्स पिक। अनि त्यसपछि कञ्चनजङ्घा नर्थ साइडबाट चाहिँ
नर्थ साइडबाट देखिने होइन यो। ओके, यो चाहिँ कुन हिमाल हो?
यसलाई चाहिँ झ्याङ पिक पनि भनिन्छ, अनि फेरि इङ्ग्लिसमा चाहिँ वेस्ट पिक पनि भनेर चिनिन्छ।
ए, झ्याङ पिक भनेको चाहिँ शेर्पा भाषा हो।
हो,
कति हाइट हो यो थाहा छ हजुरलाई?
त्यो त हाइट त थाहै छैन, लगभग 7000 होला।
थाहा छैन है। ओ, धेरै अग्लो देखिन्छ त्यो होइन। किराँत पिक चाहिँ त्यो भयो है।
हो,
त्यो त चढ्न नचढ्ने पिक होला नि त्यो, अलिक चढ्नु।
त्यो चढ्नु सक्छ, चढ्नु मिल्छ।
ए ओके, सबै पिकहरू यो यिनीहरू यो ट्विन्स पिकहरूमा चढ्छ मान्छे?
अहिलेसम्म चढ्न चाहिँ आएको छैन, तर यिनीहरू चाहिँ चढ्न चाहिँ मिल्छ।
चढ्न चाहिँ कुनै धार्मिक उद्देश्य त होइन त्यो।
छैन,
यसमा पनि चढेको मान्छे यो अग्लो, यसमा चढेको है।
चढिसकेको छ।
ओहो, कस्तो धार जस्तो देखिन्छ नि यार, खुकुरीको धार जस्तो यो त बवाल देखिन्छ।
धेरै वर्ष पहिले जापानिज आरोही दलहरू यहाँ आएर क्याम्प गरेर बसेका थिए। त्यही क्रममा माथिबाट पहिरो झऱ्यो र उनीहरूको मृत्यु भयो। उनीहरूको सम्झनामा यो स्मारक यहाँ बनाइएको रहेछ। भावपूर्ण श्रद्धाञ्जली ती हिमाल आरोहीहरूलाई।
यहाँभित्र बस्ने ठाउँ रहेछ, कस्तो गजबको अन्डरग्राउन्ड बनाएको। ओहो छन्। त्यो के फाइदा भनेदेखि साथीलाई पर्खिनु पर्दैन र साथीले तपाईँलाई पनि पर्खिनु पर्दैन, आफूलाई पनि पर्खिनु पर्दैन। र पदयात्राको क्रममा धेरै मान्छेहरू भेटिन्छन् र ती धेरै मान्छेमध्ये सबैभन्दा मिल्ने मान्छे, आफूसँग मिल्ने, विचार मिल्ने, मन मिल्ने, पैताला मिल्ने मान्छेलाई साथी बनाउन सकिन्छ। ती साथीहरू सँगसँगै यात्रा गर्न सकिन्छ। मैले पनि जर्मनको दुईजना गेस्टलाई लिएर, पाहुना लिएर आउनुभएको एकजना सूर्य गुरुङ नामको साथीलाई भेटेँ र उहाँसँगै धेरै दिनसम्म मैले पदयात्रा गरेँ। यसरी पदयात्रामा भेटिएर साथी बनेका साथीहरूलाई चाहिँ फेरि साथीको दायित्व पनि पुरा गर्नु पर्दैन। पदयात्रा सकिए सँगसँगै उनीहरूसँगको सम्बन्ध पनि सकिन्छ, फेरि सम्झिनु पर्दैन। जन्मदिन, नयाँ वर्ष, दसैँ लगायतका अनेक चाडपर्व, उत्सव, महोत्सवहरूमा उनीहरूलाई शुभकामना पनि दिइरहनु पर्दैन। यस कस्तो गजब हुन्छ। 8 दिन जति, 9 दिन जति, 10 दिन जतिको साथी भयो, त्यसपछि सकियो। मैले मेरो पदयात्रामा धेरै त्यस्ता साथीहरू मैले भेटेको छु जसलाई फेरि दोहोऱ्याएर सम्झिनु पर्दैन। तर दुःखको बेलामा, पदयात्राको क्रममा अप्ठ्यारो परेको बेलामा अनि ठाउँ चिनाइदिने, हिमाल चिनाइदिने, कति ठाउँमा भिर पहिरोहरूमा हातै समातेर त्यो कटाइदिने पनि भेटिन्छन्। त्यस्ता साथीहरू पनि एकदमै सहयोगी साथीहरू भेटिन्छन्। एक्लै यात्रा गर्दाखेरिको रमाइलो अनुभूति चाहिँ के हुन्छ भने संसार एकदमै सहयोगी छ। यति धेरै सहयोगी मान्छेहरू भेटिन्छन् कि त्यो भनिसाध्य छैन। कहिल्यै नसोचेका, कहिल्यै नभेटेका मानिसहरूले साह्रै ठुलो सहयोग गर्छन्, भावुक हुने गरी सहयोग गर्छन्। मैले यस्ता धेरै सहयोगहरू भेटेको छु धेरै पदयात्राको क्रममा। त्यस कारणले गर्दा पनि म एक्लै पदयात्रा गर्छु धेरै ठाउँहरूमा। म अहिले चाहिँ कन्चनजङ्घा बेस क्याम्पको पदयात्रामा आएको थिएँ र आज चाहिँ कन्चनजङ्घा बेस क्याम्पको अन्तिम दिन हो र ठ्याक्कै बेस क्याम्पमा आइपुगेको छु र यो भिडियो बनाएको छु। एकदमै सुन्दर हिमालहरू छन् चारैतिर। यो कन्चनजङ्घा बेस क्याम्प आउने विशेषता अथवा यहाँको विशेषता चाहिँ के रहेछ भने ठ्याक्कै यसको पारिपट्टि चाहिँ कन्चनजङ्घा ग्लेसियर बगिराखेको छ, कन्चनजङ्घा हिम नदी, अनि यतातिर चाहिँ ठ्याक्कै सुक्खा डाँडो छ क्या, कुनै पनि हिउँ छैन, कतै पनि छैन। यो डाँडोतिर चाहिँ धेरै घाम लाग्ने हुनाले गर्दा छिट्टै हिउँ पग्लिँदो रहेछ। ठ्याक्कै यो ग्लेसियर पारी चाहिँ फेरि ठुलो हिमाल छ, एकदमै ठुलो। हेर्नु यहीँबाट यहीँ कन्चनजङ्घा छ, ठ्याक्कै यतातिर एकदम अग्लो अग्लो डाँडाहरू छन्, तर यो डाँडामा चाहिँ हिउँ छैन, पटक्कै हिउँ छैन, खाली छ। त्यहाँनिर चाहिँ अब बेस क्याम्प आएर क्याम्पिङ गर्नेहरूको लागि चाहिँ क्याम्प र सानो खाने बस्ने व्यवस्था पनि रहेछ। एकदम गजबको ठाउँ। खास त यो चौरी खर्क रहेछ पहिलाको, अहिले चाहिँ यसलाई बेस क्याम्प भनौँ न। यहीँबाट कन्चनजङ्घा आरोहण गर्नेहरू यहाँबाट सुरु गर्दा रहेछन्। यो ठ्याक्कै कन्चनजङ्घाको फेदमै आइपुगेँ। मलाई चाहिँ यस्तो यस्तो गजबको अनुभूत भएको छ कि यो मकालु हिमालको बेस क्याम्प जाँदा पनि ठ्याक्कै यस्तै देखिन्छ र कन्चनजङ्घाको पनि ठ्याक्कै यस्तै देखिँदो रहेछ, फेददेखि टुप्पोसम्म देखिन्छ। यो चाहिँ कन्चनजङ्घा बेस क्याम्प आउँदाको अर्को विशेषता चाहिँ के रहेछ भने फेरि प्लस यहाँ आइसकेपछि ठ्याक्कै कन्चनजङ्घा बेस क्याम्पमा आइसकेपछि मात्रै कन्चनजङ्घा देखिँदो रहेछ, एकदम लुकेर बसेको छ। र यहाँ आइसकेपछि चाहिँ यस्तो देखिन्छ कि फेददेखि शिरसम्म देखिन्छ, पाउदेखि शिरसम्म देखिन्छ। बिहान चाहिँ कन्चनजङ्घाको शिरबाटै घाम लाग्ने हुनाले गर्दा अलिक राम्रो देखिँदैन, कि घाम ढल्किसकेपछि कि घाम उदाउनु अघि नै यहाँ आइपुग्नु पर्दो रहेछ। बहुत सुन्दर ठाउँ आइपुग्यो, खुसी लागेको छ, रोमाञ्चक अनुभूत भइराखेको छ।
तेन्जिङ नोबुको होटलमा मैले खाना खुवाएँ। निकै स्वादिलो मासु भात खाएपछि म फर्किने भएँ। तेन्जिङ नोबुको यस क्याम्पमा आज क्याम्प गर्न थाइल्यान्डबाट एउटा टिम आउँदैछ। आज राति यहीँ बस्नेछ, त्यसको तयारी उनले गरिरहेका छन्। यो सुन्दर गन्तव्य पुरा गरेर म फेरि फर्किँदैछु कन्चनजङ्घा साउथतिर। कन्चनजङ्घा नर्थमा धेरै ठुल्ठुला पहिराहरू गएका छन्, बाटोभरि चिरा परेको छ। यो जहाँनिर म अहिले उभिएँ, जहाँनिर म पुगेर आएँ, केही वर्ष पछाडि त्यो ठाउँ यहाँ नरहन पनि सक्छ। यसरी धाँजा धाँजा परेर फाटेको जमिन छ, तल ग्लेसियर पग्लिँदैछ। ग्लेसियरले थामेको यो डिल कतिखेर पग्लिन्छ, कतिखेर झर्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। योभन्दा अगाडि धेरै परसम्म पहिला पुग्न सकिँदो रहेछ, यहाँ चौरी खर्क रहेछ, तर अहिले यहाँ खर्क छैन, भिरै भिर छ, पहिरै पहिरो छ। जमिन तातिरहेको छ, हिमाल पग्लिरहेको छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर हिमालतिर देखिरहेको छ, तर कसैलाई पनि चासो छैन। हिमाललाई माया गर्नुपर्छ। हिमाल रह्यो भने हामी रहन्छौँ। हिमाल जीवनको एउटा चक्र हो, त्यही चक्र भत्किन थालिरहेको छ। केही वर्षपछि आँखै अगाडि देखिएका यी ठाउँहरू रहने छैनन्। स्थानीयहरू पनि बेसमारी चिन्तित छन्। हिमतालहरू ठुला ठुला बनिरहेका छन् र ती फुट्ने तर्खरमा छन्।
दावा शेर्पा, यहीँ तपाईँ जन्मिनु भएको कता?
जन्म घुन्सामा।
घुन्सामा हो। यो ठाउँमा चाहिँ पहिला तपाईँहरूको खर्क थियो,
खर्कले वस्तु चराउँथ्यो हामी यहाँ।
वस्तु चराउनुहुन्थ्यो, गोठ थियो भनौँ न। अहिले चाहिँ चौरीहरू छ कि छैन?
अहिले मेरो छैन, अहिले होटल गर्छु।
अहिले तपाईँ होटल गर्नुहुन्छ।
अनि यहाँ पछाडि एउटा हिमताल देखिएको छ नि, त्यो लामो ठुलो हिमताल रहेछ।
त्यो पहिला यो मास्टर अलिकति त्यो खोला झर्ने ठाउँमा थियो, त्यहाँदेखि तलबाट बढ्दै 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 आएर ठुलो भइसक्यो अहिले त।
अहिले धेरै ठुलो भइसक्यो है। पहिला त अब त्यहाँ मैले सुनेअनुसार चाहिँ त्यहाँ एउटा क्रस गर्ने बाटो पनि थियो अरे हो?
तलबाट थियो पहिला।
तल त्यो जहाँ अहिले हिमताल बनेको छ।
यहाँबाट त्यहाँबाट उता तेर्सो पारी निस्किन्थ्यो अहिले।
पारी त्यो ग्लेसियरबाट।
अहिले त निस्किने ठाउँै छैन।
अब त्यो हिमताल बन्यो।
हिमताल।
भने कति वर्ष पुरानो होला दाइ त्यो?
त्यो त भर्खर 8-9 वर्ष मात्रै भयो होला त्यो ताल
बनेको त 8-9 वर्ष मात्रै भयो। जस्तो यो के नदी खोला हो यो?
यो भित्ता खोला।
होइन, यो भएको अहिलेको।
यो भएको अहिले रोना खोला।
लोनाक।
लोना खोला।
त्यसमा पनि धमिलो पानी बगिरहेको थियो हिजो म आउँदाखेरि।
धमिलो बगिहाल्छ।
सधैँ धमिलो बग्छ यसमा?
सधैँ बर्खै 24 महिना त्यो
त्यतिकै धमिलो बग्ने हो त्यो?
त्यस्तै।
ए, भनेपछि त्यो हिमताल बनेको चाहिँ 8-9 वर्ष मात्र भयो।
त्यति मात्रै भयो होला लगभग, त्यस्तै मात्रै।
तपाईँहरूले देख्दाखेरि त्यो बिचबाट तपाईँहरू हिँड्नुहुन्थ्यो, बाटो थियो।
त्यो गोठै थियो त, वरपर गोठै
त्यो वरपर गोठै थियो। अनि मैले अर्को पनि इन्फर्मेसन के पाएको भने माथि जुन बेस क्याम्प छ नि, बेस क्याम्पभन्दा धेरै पर जुन कञ्चनजङ्घाको ग्लेसियर झर्ने ठाउँ छ त्योसम्म चौरी थियो अरे होइन त्यहाँ पहिला?
परैसम्म चौरी थियो नि, परैसम्म थियो।
कति वर्ष अगाडिसम्म चौरी थियो त है त्यो चाहिँ?
धेरै वर्ष भयो होला चौरी भएको, अहिले भत्किएर अब
अहिले त बिस्तारै बिस्तारै सबै भत्किन थालेछ।
भत्किएर आधी नै गयो, आधीभन्दा बढी गइसक्यो।
ए हुन्छ दाइ, धन्यवाद।
हिमाल पुग्दा म बेसमारी रमाउँछु, तर मगजमा चिन्ता थपिँदैछ। मेरा भावी पुस्ताहरूले म जसरी हिमालतिर रमाउन सक्छन् कि सक्दैनन्। जलवायु परिवर्तन हुँदैछ। एउटा गन्तव्य सकिएको हो, यात्रा सकिएको होइन। कञ्चनजङ्घा नर्थबाट म कञ्चनजङ्घा साउथतिर लाग्नेछु। भोलि तपाईँलाई म सेलीले पास लिएर जानेछु। तपाईँ घरै बसिरहनु, म तपाईँलाई घर बसी बसी कञ्चनजङ्घा राउन्ड सर्किट गराउनेछु।